तनास तनास।
ल हेर्नु कसरी आउँछ अब गाडी।
छैन त।
उता अनि यता पो च्याप्नु पर्छ त, कता च्याप्या त त्यो?
छिर्छ भने ब्याक गर्नु पर्दैन रहेछ। हिँड्न।
पर्दैन
झऱ्यो भने बिहार छु म।
के हो तिमी त अनि मस्त निदाएर आएको छ त है, मुटुको टुक्रो। यस्तो यो बेल्ट लगाएको त्यसरी चुलाल्न खोजेर हुन्छ, सिस्टमले पो तान्नुपर्छ त है।
ओरेन्ज
र अष्टमीको दिन भीमफेदीको उकालो चढेर यो काली मोटाङ्गीलाई बोकेर हेर न अनुहार, हामी यहाँ ठ्याक्कै भीमफेदीको उकालोमा चढेको छौँ भने अष्टमी लागेछ, दसैँ लागेछ। दसैँको लागि अब हजुरबालाई भेट्न जाँदैछौँ होइन। ए मोटाङ्गी, त तिमी चाहिँ कहाँ सुत्दा नि? ल त सुरुरुरुरु जुस खाने कान्छीलाई नि देऊ रे साँडो। सानो मान्छेले धेरै खानु हुँदैन क्या। मिठो छ, टेस्ट गर त। आमा के हो सासै नै फेरि घुट्या त।
मिठो लाग्यो कि
ए कान्छी पानी पऱ्यो त है, चिसो भयो क्या धेरै तिमीलाई? अँ थाहा छैन साँच्ची? साँच्ची हो, साँच्ची हो नि। हेर न है कस्तो गरिब ठाउँबाट चिसो ठाउँमा आइपुगेको छ है। यता हेर न यता, तिमीलाई बेल्ट लगाऊ भन्दा नि मान्दैनौ, तिमीलाई त म पठाउन गाडी पनि चलाउँदिनँ अब। नलाउने रे, नलाउने भन्यो भने त यहाँ हेर्ने दर्शकहरूले फेरि गाली गर्नुहुन्छ। के गर्नुहुन्छ? भन्दिनँ। अलिक धेरै जानकार नहो है तिमी। काठमाडौँ आइयो त, बेल्ट लाग्छ नि राम्रोसँग, माथि पनि लाउनु पर्ने। र यी काठमाडौँ सहर हेर्दा लाग्छ रहर झरिसकेको छ, अब झ्याल खोलिया छ है, पानी बाहिर हावा खाउँ भनेर आवाज अलि डिस्टर्बेन्स आएको होला, इग्नोर गर्नु होला। र हाम्रो यात्रा चाहिँ नि अब भनौँ न मुख्य रूपमा अब हेटौँडाबाट काठमाडौँको खासै धेरै भिडियो बनाइएन। अब यहाँबाट हाम्रो यात्रा भनेको काभ्रे हुन्छ। काभ्रेको चाहिँ नि टक्क लाएर हजुरबालाई भेट्न गइन्छ। दसैँ सुरुवात बल्ल आजदेखि भएको छ हाम्रो। र अर्को एउटा यहाँ काठमाडौँको डन भनौँ न, अब पहाडको रानी, पहाडकी रानी लर्ड अल्टो भनिन्छ नि, लर्ड अल्टो अगाडि चाहिँ नि अगाडि अगाडि गाइडेन्स गर्दै अगाडि बढाएको छ लर्ड अल्टो। र बाटो च्यालेन्जिङ हुनेवाला छ। अब उताबाट खुर्कोटको बाटो, सिन्धुलीको बाटो, बिपी राजमार्ग हुँदै आउने के भन्ने पनि सोचेको थिएँ, तर त्यो बाटो नआएर यो बाटो आएको। अब आज स्पिड चेकिङ छैन कि जस्तो पनि लाग्छ। अब हुन त यहाँ फेरि क्यामेरा छ भने त क्यामेराले स्पिड चेकिङ पनि हानिदिन्छ फेरि है, ड्याङ्ग लाएर फेरि चलन हानिदियो भने के गर्ने, दौडाएको छ ट्याक्सी त। काठमाडौँ भनौँ न अब यो अष्टमीको दिन आज होइन, धेरै धेरै 10% पनि गाडी गुडेको छैन। र अब हेरे छोरी, यहाँ हामी कहाँ पुलमा चढ्दैछौँ हेरे, त्यहाँ अगाडि पुल हेरे, पुलबाट हामी क्रस भएर अनि अगाडि जान्छौँ नि त नि, बुझ्यौ? यसलाई के भनिन्छ? ओभरपास भनिन्छ, बुझ्यौ? अब हामीलाई तल गइरहनु पर्दैन, यहाँबाट सिधै माथि चढ्छौँ। हेर है कसको क्याब झरेछ यार तल, बाइक तुफान दौडाउने बेला। सुइँ माथि जान्छौँ। अब हामी यो लेनमा समात्छौँ हेर। र यहाँबाट चिप्लेटी खेल्न थाल्यो भने त अनि गाडीले अनि चिप्लेटी गराइहाल्छ नि। ए र हामी माथि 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 चढ्यो है, हेर है, यहाँबाट घरहरूको टुप्पोमा पुग्यो है, हेर त देख्यौ। र यस्तो गरेर हामी फेरि अब यहाँबाट ओह्रालो झर्छौँ। जस्तो रमाइलो भइरहेको छ तिमीलाई गाडीमा कुद्न पाएर। टक्क घाम चर्किया छ यताबाट भने हामी यो कोटेश्वरबाट अब यो अर्नीको राजमार्ग प्रवेश गरिसकेका छौँ। अब अर्नीको राजमार्गै हो यो होइन, सूर्यविनायक रोड, सूर्यविनायकबाट उता अब साँगासम्मको बाटो पनि फेरि निर्माण हुन्छ क्या अरे, पानी परेको छ भने चाहिँ खोलै तर्नुपर्छ भनेर भिडियो हेरिरहेको थियो हिजो कि अस्ति कहिले हो, एउटा गाडी पुरै हामीले उहाँ मेरो हुम्लामा खोला तर्यो भन्दा पनि ठुलो खोला तरेको देखाइरहेको थियो। अब अर्को नभए अब बनेपा निस्किनलाई अर्को यता नालाको बाटो पनि छ छन चाहिँ, अब त्यो बाटो चाहिँ अलिक साँगुरो छ कि फेरि बनेपा ठ्याक्कै निस्किन्छ, बनेपा चोकै निस्किन्छ। अब यहाँबाट सूर्यविनायकसम्म त कुनै समस्या छैन, सूर्यविनायकबाट हामीले क्रस भएर अनि जान पनि सक्छौँ अगाडि। अब काठमाडौँको राजा अब पहाड किरानी लर्ड अल्टोले कहाँ लिएर जानुहुन्छ त्यही जाने हो नि त। तपाईँ अगाडि अगाडि हिँड्नु, तपाईँको पछि पछि आउँछु म भन्दैछु छु मैले। यस्तो घाम चर्क्या छ, ए यसलाई त जाँचेर दाइले पनि हुन्छ। मोमो अब भोक लागिसक्यो आफूलाई, खै तातो ल कान्छी ल पिज्जा खाउ ल। हाम्रो यात्रा चाहिँ नि अब सूर्यविनायकको ठुलो हाइवेलाई छोडेर अनि फेरि यो अब घान्द्रुङ गुन्द्रुङको बाटोमा अगाडि बढिया छ। अब यो पनि बनिसकेपछि त ठुलो हाइवे भइ नै हाल्छ होइन। तर अब घान्द्रुङ गुन्द्रुङको पानी नपर्या हुनाले यहाँ पानी परेर रहन्छ, उता आउने उता साइडमा चाहिँ पानी परिरहेको थियो, हेटौँडा साइडमा चाहिँ, यहाँ चाहिँ पानी परिरहेको छैन, त्यो हुनाले गर्दा छ भने लर्ड अल्टो दौडिसक्यो बुट टुङटुङ लाएर अगाडि हतार भऱ्यो भनेर घर जानलाई। र यहाँ हामी ठ्याक्कै साँगा आइपुगेका छौँ र यो जोस पानी नपरे हुनाले बाटो प्लेजेन्ट नै छ भनौँ न, त्यस्तो अब बिग्रेको छैन। यहाँ त अब त्यही खाल्डाङ खुल्डुङ अलिअलि मात्र पाउने हो होइन। बनेपाकोमा चाहिँ बनेपाको त्यो जुन खाल्टो छ क्या, माथि धुलिखेल जाने खाल्टो, त्यहाँ चाहिँ ठुलो पानी पऱ्यो भने त्यहाँ जम्छ। अब यहाँ चाहिँ जोस माथि 2-4 लेनको जुन जस्तो चाहिँ नि कोटेश्वर सूर्यविनायकको बाटो छ त्यस्तै बाटो बनाउनको लागि त्यही अनुसारको स्ट्रक्चर निर्माण भइरहेको छ, बेस बनिरहेको छ होइन। चाँडोभन्दा चाँडो यो निर्माण हुन्छ भन्ने एकदम विश्वस्त छौँ हामी। र लर्ड अल्टोलाई भेटिहाल्यो नि, मेरो गाडी कुर्दैन भने नि बहिनी, अब देखाउँछु म, अब ठेल्छु पछाडिबाट, अब ठेल्छु, अब ढकाल्छु, अब ढकाल्छु है।
अब दामी भयो। आमा लौ न नआउनु, छोयो भने त गयो त।
अर्कैको पर्ला फेरि, ए हाम्रै हो।
होइन, कहाँ पुग्छ है उछिटेर अलिकति छोयो भने त। छ्या,
एकैचोटि भकुन्डे बेसी पुग्छ।
साँच्ची नै हो कि फलाम छ नि त यो यसको।
र हामी ठ्याक्कै साङ्गाबाट अब हाम्रो आफ्नो गृह जिल्लामा प्रवेश गऱ्यौँ, काभ्रे पलाञ्चोक जिल्लामा। र काभ्रे पलाञ्चोक एकदमै सुन्दर छ, पक्कै पनि देखाउँछौँ हामी। अङ्कल अनि के तपाईँले त मेरो गाडी गुड्दै गुड्दैन भन्दै अरे त अनि?
हजुर कसले
ए तपाईँको छोरीले भने
गुड्दै गुड्दैन भने मैले अघि नै चाहिँ हो, किन आउँदैन स्पिड भने अहिले त पछि हुत्तेर आयो त फेरि पछि त।
यो गाडी गुड्दै गुड्दैन, यसले 4 घन्टा लाउँछ आज भन्दै अरे।
होइन होइन, मैले त्यस्तो भने होइन, गाडी किन थिच्दैन भनेको आउँदै आउँदैन, म दौडे दौडै छु। अहिले त्यो साँगा भनेको कस्तो कुदेको भने नि झन्डै ठोकेको गाडी साँगा भनेमा त हुत्तिहाल्छ त यार।
अनि काठमाडौँमा 40-50 को स्पिड लिमिटमा त अनि कन्ट्रोलमा डौडाउनु पऱ्यो नि त।
अँ पऱ्यो।
तपाईँलाई पो थाहा छ कहाँ चेकिङ हुँदैन, कहाँ के हुन्छ भन्ने चाहिँ।
अँ हो, त्यहाँ मलाई थाहा छ त, चेकिङ हुँदैन नि त।
अनि हामी त 40-45 भन्दा माथि जानु त मुटु काम छ। फेरि अनि के अरे जरिवाना परिहालिन्छ। अनि
ए त्यही भएर नआएको हो।
र यहाँ पुरा यो धुलीखेलबाट बनेपाको साइडमा मात्र देखिएको थियो, अहिले त बनेपा नपुग्दै यो पुरै पिच, यतापट्टि साइडमा पिच होइन, यतापट्टि सर्भिस लेन, अनि त्यसपछि उतापट्टि सर्भिस लेन त छँदै नै छ होइन। पुरै पिच कालो पत्रै पुरै भइसकेको छ हेर्नु नि, पिच रोड हामीले यहाँ देख्न सक्छौँ। त्यो हुनाले गर्दाखेरि यो चाँडोभन्दा चाँडो नै यो कम्प्लिट हुन्छ भन्ने आशा गरिरहेको छ। र बाटो जस यो बिचको यो बाटो पनि पानी पऱ्यो हुनाले अहिले अब यो खाल्टा खुल्टी भएको मात्र होइन भने यसलाई पनि रोलिङ गरेर ग्राभेलिङ रोलिङ गरिसकेका हो क्या यो पनि। तर अब योभन्दा अब अर्को छ नि त त्यो पिच, यो प्युन पिच हुने बेलामा चाहिँ यसलाई गरिन्छ। र लर्ड अल्टो हेरौँ न पुरै खाल्टोमा गामराङ गरेर पनि हाल्दै हिँड्यो।
अल्टो
Lord Alto Maruti 800, Maruti 800 भन्दा नि अल्टो हो, मारुति 800 त अझ
ए दामी हो तर पाग्रा चुक्लुङ चुक्लुङ।
ए बालै छैन भने यसरी हाल्दै हिँड्यो। हाम्रो यहाँ भर्खर हुम्ला गएर आएर यहाँ कतिखेर गाडी अड्किने हो भन्ने भइरहेको बेला बनाउनै पाएन नि त नि, बनाउँदै नबनाइकन खै बनाएको केही पनि बनाएन नि, सब देखाउनु पर्ने छ।
भएन।
यी बुढाले जङ्गलै जङ्गलको बाटो कहाँ लान खोजेछन्? घना जङ्गल छ अगाडि माथि र तल, मेन हाइवेको बाटो नल्याएर जङ्गलै जङ्गल पो लिएर आउँछन् त। कहाँ लिएर आयो फेरि? अब चाहिँ हाइवेमा प्रवेश गरियो क्या? यो ठाउँलाई के भन्छ अरे बहिनी? बतासे, बतासे होइन, बतासै सरर भन्ने डाँडामा आइपुग्यो। र यहाँबाट अब हामी बिपी राजमार्गमा प्रवेश गरिसक्यौँ। ठ्याक्कै बनेपाको मुख्य चोकबाट अनि यता होक्से होइन कि के भन्छ हौ, खोपासीतिर जाने बाटो भन्छ क्यारे सायद। त्यो ठाउँको अब मिस्टेक भएको भए सच्याइदिनु होला। त्यहाँबाट भित्र छिरेर अनि हुँदै अनि हामी यो ठ्याक्कै बतासे भन्ने यो डाँडामा अब आइपुग्न लाग्यो हो। त्यो अहिलेको त्यो चोकलाई के भन्छ? के पनि भन्दैन, त्यसलाई चोक मात्र भन्छ। र यहाँबाट भकुण्डे बेसी अब 18 किलोमिटर भनेर हामीले बोर्ड देखिसक्यौँ भने अर्को बतासे दौडिसक्यो अगाडि भुटुङटुङ लाएर। ए हाम्रो काभ्रेली ठिटो नै हुन्, 50 वर्षको बुढा हुन्, त्यही पनि my driving scares me too भनेर लेखाएको छ नि यहाँ। हेरौँ यहाँ अलि अगाडि गएपछि थाहा हुन्छ। My driving scares me too रे। ल सक्छ कसैले? अनि तिनै अङ्कलको त भतिजमा के लाग्छ र? अलि यो स्टेबल भएन कि अलि रोक्यो भए देखाउला हुन त। अलि अगाडि जाउँदाखेरि बुढालाई ठेलेसी बल्ल देखिन्छ। ल पज गरेर हेर्नु पर्नु होला है त्यहाँ। My driving scares me too अरे। ल सही हो नि, सही। काभ्रेली ठिटो नेउपाने केटोको यतिको नि पारा नभए त फेरि मजा आएन नि। नेउपाने न हो। र हामी ठ्याक्कै यो काभ्रे भन्ज्याङ आइपुगेका छौँ। नवबुद्ध हुन त अब सबै नवबुद्ध नगरपालिका भइसक्यो होइन। पहिला चाहिँ अब गाविसहरू भएकाहरू अहिले स्थानीय सरकार के के, अब त्यो पनि अब यो राजनीतिक कुरा नगरौँ, पछि के के चेन्ज फेरि हुँदै जाला। र ठ्याक्कै नवबुद्ध जाने भनौँ न, यो काभ्रे भन्ज्याङ भन्छ होइन बहिनीहरूलाई। यताबाट यो नवबुद्धतिर जाने भयो। र अब यहाँबाट अझ स्केरी चाहिँ नि बाटो भनौँ न, साँगुरो बाटोहरू चाहिँ यहाँ अझै यहाँबाट चाहिँ पाउँछौँ क्या। यहाँबाट भकुण्डे बेसी नपुगुन्जेलसम्म अलिकति सार्प टर्निङहरू होइन, अनि त्यसपछि दृश्यहरू फेरि त्यस्तै पाउँछौँ हामीले यतापट्टि। अहिले त बादलले छेकिया छ। यहाँबाट पाँच खाल ठ्याक्कै देखिन्छ, पाँच खाल देखिन्छ होइन यहाँबाट।
हिमाल देखेँ मैले त ऊ।
तलको सबै पाँच खाल भयो।
हिमाल देखाएको छ नि त्यहाँ।
हिमाल त यहाँबाट नदेखिने कुरै भएन। र एउटा अब स्पोर्टमा बसेर अब यो काभ्रेको सुन्दरतालाई पनि पक्कै पनि उजागर गरिन्छ। र यो बिपी राजमार्गको घुमाउरो बाटो, यो बाटो एकदम कन्जस्टेड बाटो, एकदम बिजी बाटो होइन। अब यताको दृश्य त अब लोभ लाग्दो छँदै नै छ है। पाँच खाल ठ्याक्कै तल देखिएको। र यो हाइवे भनौँ न, यो हाइवे एकदमै अब बढी दुर्घटना हुने क्षेत्र ठाउँ होइन। यो चाहिँ स्पोर्ट, यो ठ्याक्कै धुलीखेल भन्दा पनि तल त्यो काभ्रे भन्ज्याङ, मैले अघि भने काभ्रे भन्ज्याङबाट भकुण्डे बेसी नकटुन्जेलसम्मको यो प्याच यति चाहिँ एकदमै सार्प टर्निङहरू होइन। अनि त्यसपछि कन्जस्टेड सानो दुईवटा गाडी पनि पास नहुने छ क्या। अलिकति एक्सपिरियन्स अब जस्तै मैले कहाँ काटेँ भने होइन, मेरो कट छ भन्ने त्यो फर्स्ट टाइम ड्राइभिङ गर्ने यहाँ आयो भने त ओछ्यानमा मुत्छ भने जस्तो हो, ओछ्यानमा त होइन कटुमै मुत्छ, त्यस्तो बाटो छ होइन। अनि अब हाम्रो त अब एक्सपिरियन्स अब भनौँ न जति एक्सपिरियन्स अब तपाईँ हामी होइन, तपाईँहरू जसले गाडी चलाउनुहुन्छ अब तपाईँहरूको एक्सपिरियन्सको आधारमा अब यहाँ त बस पनि कत्रो लामो लामो बस पनि कुदाउँछन् होइन। त्यो हुनाले गर्दाखेरि त्यो हुनाले फर्स्ट टाइम चलाइँदैछ भने चाहिँ ओभर स्मार्ट भएर चाहिँ डराउनु हुँदैन, अलिकति संयम भएर चलाउनुपर्छ। अब हामी यो भकुण्डे लगभग 5 किलोमिटर बाँकी छ, अब यहाँबाट आइपुग्न लाग्यौँ। र अब ओभरटेक चाहिँ नै यो बाटोमा ओभरटेक चाहिँ लास्टै रिस्की नै हुन्छ क्या, बाइकहरूकै लागि त रिस्की हुन्छ होइन। उता भिजिबिलिटी उता गाडी आएको छ कि छैन भनेर हेरेर मात्र ओभरटेक गरिन्छ र ड्राइभ सेफ होइन। अब यो दसैँको समय छ, हुन त अब यो भिडियो दसैँमा होइन, मेरो त लाइनअप नै छ, अब हजुरले हेरिसक्नु भएको छ। हुन त हुम्लाको भिडियो कति अझ आउने नै बाँकी छ होइन। तर अब जस यो भिडियो जहिले आउँछ एकदम अब यो दसैँको स्पेसल भिडियो आउँछ आउन चाहिँ, तर अब दसैँभन्दा कति पछि आउँछ त्यो हजुरले हेरेर भएकै छँदैछ। र अब ठ्याक्कै 5:45 भएको छ, साँझ हुन लागिसकेको छ। अब 6 बजी झमक्कै राति हुन्छ। उहाँको घर माथि रहेछ, जे होस् साइड दिनुभयो राम्रै भयो, तर अलिक पछाडिबाटै दिनुभएको भए थाहा हुन्थ्यो भन्ने कुरो हो।
अब भनौँ न यो सुमोहरू होइन, स्पेसली माइक्रोहरू यहाँ अब यो बाटोमा कुदाउने एक्सपर्टहरू छन् नि त होइन, यिनीहरूले चाहिँ अलिकति पेल्न खोज्छन् क्या, जस्तै आफ्नो साइड हुँदा हुँदै पनि अलिकति यता पेल्न खोज्छन्। त्यो हुनाले गर्दाखेरि त्यो पेल्न खोज्नेलाई आफूले त्यही अनुसारले सबक सिकायौँ भने होइन, अनि आफै लाइनमा आइहाल्छन् क्या। होइन भने चाहिँ जस्तै आफ्नो लाइनमा, आफ्नो लेनमा, आफ्नो साइड च्यापेर हिँड्यो भने यो इन्जिनियरिङ त्यही अनुसारले बनाएको छ कि यो बाटो नपुग्ने भन्ने नै छैन होइन। बसहरूको लागि अभियसली ठुलो बसहरूलाई गाह्रो पनि हुन्छ, त्यो पनि चलिरहेकै छ होइन। नेपालको ड्राइभर अब भन्नै पर्दैन, तर पनि जे होस् आफ्नो लेनमा आफ्नो साइडमा हिँड्यो भने चाहिँ पक्कै पनि सेफ हुन्छ। के भयो अरे अङ्कल, के भयो अरे?
त्यहाँ बोतल त छ क्या यहाँ,
यो बोतल, यो बोतल
त्यो बोतल गरेर आएर हाम्रो जिउभरि मुखभरि पऱ्यो त्यो बोतलले खिचेर।
ए अँ त्यसमा पानी रहेछ।
अनि खुर्ची भनेर पानीको बोतल यहाँसम्म आइपुग्यो।
अब यस्तो लुगाभरि होइन, दसैँमा लाउने टिका लगाउने लुगामा यस्तो गरेपछि नयाँ लुगा त के मिहिनेत पऱ्यो होइन।
तपाईँलाई मेरो टी सर्ट र प्यान्ट दिउँला ल।
होइन, मलाई उतै पारी गएर 5000को।
र ठ्याक्कै 6 बज्न 10 मिनट बाँकी छ र यो भकुण्डे बेसी आइपुग्यो होइन काका श्री? काका श्री यो अनि यो लड अल्टो कति दौडाएको ए?
असाध्यै कुद्छ नि गाडी।
आमामामामामा। र तपाईँ यहाँ भनौँ न यो हाइवेमा के अरे माइक्रो चलाउने, सुमो चलाउनेलाई के भन्न चाहनुहुन्छ?
के भन्ने अब अलिक राम्रो होसियार चलाउनु,
होसियारपूर्वक चलाउने भनौँ, त्यो शब्द मैले बोल्न चाहिनँ, त्यो नै शब्द नै युज गर्ने खालका छन् क्या होइन। उनीहरूलाई अहिले अब यो दसैँको बेलामा आफ्नो ज्यान त फाल्छ फाल्छ, अरू परिवारको पनि ज्यान फाल्छ क्या।
रोसी खोलाको बाटो छ, जान्छ अरूको पनि जान्छ।
मरिमेटेर चाहिँ नि दौडेर चाहिँ नि रङ साइडबाट बाटो साँगुरो छ साँगुरो छ भन्दा भन्दै पनि पेलेर आउने क्या, त्यस्तो पेलेर आउने।
ए एकदम
एक ठाउँमा झन्डै एउटा माइक्रो, इलेक्ट्रिक माइक्रो झन्डै गएको थियो खाल्डो तल मुनि होइन। मैले ब्रेक हानेर बचाएर बचेन, तर मैले मसँग ठोकेको भए जान्थ्यो, सिधै तल जान्थ्यो।
अहिले
अहिले अघि त नि त्यहाँ टर्निङमा
ए त खाली खाली गइरह हो।
यहाँ खाली खाली गइरहेको छ बत्तिएर क्या, यहाँ खाली खाली अब टिप लिएर आउनु छ उसलाई, बत्तिएर दौडाएको छ, बत्तिएर, त्यो ज्यानै फालेर दौडाएको छ क्या होइन।
कसले हुन्छ बतेर इबी गाडी चलाउनेहरूलाई त यो बाटोमा अलिक होसियार चलाउनु पर्छ,
अनि त्यो हुनाले गर्दाखेरि अलिकति होसियारपूर्वक चलाउँ, आफ्नो ज्यान त जान्छ जान्छ, परिवार अर्काको परिवारको ज्यान पनि जान्छ होइन।
जान्छ।
यो दसैँको बेलामा ड्राइभ सेफ भन्न चाहन्छु, अरू म केही पनि भन्न चाहन्न। यो बुढालाई लाइट अब तर्साइदिने गरेर लाइट बालिदिन्छु म अब। बुढाको आँखा तिरमिरी भयो जस्तो छ। र माथि डाँडा काँडामा बत्तीहरू झिलिमिली भनौँ न, अब धेरै फरक फरकमा बत्तीहरू बलेका छन्। अब त्यो काठमाडौँ भनौँ न सहरहरूको जस्तो कहाँ टाँसिएर घर बनाए हुन्छन् र, तर अब ढिलो भयो क्या यहाँ दसैँको सपिङ सकिएकै रहेनछ, गर्दा गर्दै भकुण्डे बेसी त अब बेसी भयो नि त हाम्रो। अब यो डाँडा काँडाको बेसी सहर अनि सपिङ गरियो, अब यो अँध्यारोमा फेरि अप्ठ्यारो बाटो हिँड्नुपर्ने हुन्छ। र यहाँ अब यो खोला, यो खोलाको नाम के अरे बहिनी?
खै
यो त सानोतिनो, यो त केही पनि खोला होइन कि यो। हामी कस्ता कस्ता खोलामा गएर आएका छौँ, यो त केही पनि होइन, यो त ए पानी मात्रै रहेछ यो त।
ओ माथिबाट त आएछ।
यहाँ चाहिँ यस्तो छ है,
हलायो मम्मी आमा ड्याङ ड्याङ ड्याङ
ढुङ्गा छन् नि त,
ठाडै रहेछ त अनि।
ढुङ्गा छन्, पानी बग्यो अनि ढुङ्गा।
आयो
ए अब यस्तो बाटोबाट हामी हुँदै जान्छौँ। बुढाको हुन त अल्टो लड अल्टो हो आइसक्यो, लड अल्टो नआउने कुरै हुँदैन, आइसक्यो।
आइज।
ढुङ्गा चाहिँ उछिटिन्छ नि त, त्यहाँ ढुङ्गा थियो, अनि ढुङ्गा उछिटिएर चाहिँ अनि त्यो लाग्यो हो क्या साइड साइडमा, त्यो अब फलामकै त्यो छ नि त। अनि ठ्याक्क छुँदाखेरि पनि अब भित्र चाहिँ क्याबिनमा अलिक ठुलै आवाज आउँछ होइन। अब यहाँ त अब कालो देखिन्छ होइन, नदेखाएकै राम्रो, अगाडि चाहिँ देखाउँदा राम्रो। र अब हाम्रो यात्रा अगाडि यो यस्तै बाटोबाट हुँदै हुँदै हामी त कहाँ डाँडामा पुग्छौँ भने हाइटमा पुग्छौँ हौ, धेरै हाइटमा पुग्छौँ हामी। र यो अब माथि गाउँमा आइयो, त्यसपछि फेरि हामी जाने त माथि डाँडामा बत्ती बलेको नि पुरा माथि त्यहाँ पुग्ने हो। यो त सहरै हो अझ हाम्रो लागि त, हाम्रो घर जहाँ छ त्यहाँको लागि त यो चाहिँ सहरै हो कि। हामी चाहिँ अझै माथि डाँडामै जानुपर्छ। यहाँ त टाँसिएर घरहरू बनिसकेका छन्। र यही बल्ल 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 चाहिँ नि खोला नाला डाँडा काँडा पार गरेर आइयो यो गाउँ सकाएर। त्यसपछि आएर यहाँ चाहिँ बिचमा यसरी चाहिँ नि अब तल पानी पऱ्यो भने आफ्नो गाडी चाहिँ चढ्दैन रे भनेर यसरी बाटोमै अड्काउनु भएको। हुन त अब दाजुभाइ आफ्नै गाउँको दाजुभाइ सबै दाजुभाइ नै हुन्, तर यो यसरी चाहिँ भएर यहाँ अड्किनु परेको छ। लगभग 10 मिनट भइसक्यो यहाँ अड्क्यो। अब अझ कति मिनट कुर्नुपर्छ पक्कै पनि अपडेट गरिन्छ नै, होइन अङ्कल?
हजुर, अब यो बाटोमा अवरोध गरिराखेको छ, यो यसलाई बोलाइरहेको छु यो गाडीले।
यो कुरालाई के भन्नुहुन्छ तपाईँ?
त्यसै एम्बुलेन्स आउँछ, बिरामी हुन्छ, के हुन्छ कसो हुन्छ, बाटोमा राखेर डङडङै हिँडेको छ।
आफ्नो गाडी चाहिँ नि पानी पर्दा फस्ला नजाला भनेर होइन राख्नु ठिक छ, सुरक्षित ठाउँमा साइड लगाएर पो राख्ने त होइन। अब यो यसरी चाहिँ नि अब बिचमा हामी यहाँ बस्दा कति मिनट भयो भन्दा अङ्कल?
यो 10 मिनट जति भयो।
10 मिनट जति भयो। अब हेरौँ कति मिनट अझै कुर्नुपर्छ।
अझै अब पारीबाट आउनुपर्छ,
अब माथि उहाँ हजुरआमा खाना कुरो बस्नु भएको, यो टुप्पोमा देखिएको छ नि बत्ती, यहीँ हो र हाम्रो घर, हामी उहाँ पुग्नुपर्छ। यता यहाँ यही टुप्पोमा जानुपर्छ कि यस्तै टुप्पोको रेन्ज त यही त हो नि, रेन्ज त यही हो नि, यस्तो चाहिँ रहेको छ।
जहाँ भयो नि त्यही देखिन्छ। यही हो।
अनि खाना खाएर सुतिसक्नु पऱ्यो फेरि हाम्रो हजुरबा चाहिँ, फेरि हजुरबा पर्नुहुन्छ उहाँ।
म खाना खाएर बाटोमा गाडी तर्साएर आनन्द सुत्नुहुन्छ। हजुरबा पर्छ उहाँ, एकदम एकदम दामी हजुरबा।
हजुरबा पर्नुहुन्छ, मेरो चाहिँ हजुरबा, हजुरको चाहिँ अङ्कल।
मेरो अङ्कल हजुरको चाहिँ हजुरबा पर्छ।
र यो हाम्रै गाउँको हजुरबा आइपुग्नु भएको छ। अगाडि खोल्सो छ अरे, अघि दिउँसो पानी परेछ, त्यसले गर्दाखेरि चाहिँ नि गाडी नजाने भएको भएर राख्नु भएको रहेछ। र यो अहिले मैले राखेको ठाउँमा चाहिँ नि राखेरै उता जानुभएको अरे भन्दै हुनुहुन्थ्यो। अब ठिकै छ, जे भयो भने उहाँ आइहाल्नुभयो, ब्याक गर्दै हुनुहुन्छ। र हाम्रो लर्ड अल्टो चाहिँ यहाँ पछाडि ब्याक गरेर यसरी। अब खोल्सोमा कसरी जान्छ जाँदैन भन्ने कुरो अगाडि च्यालेन्जिङ अझै हुनेवाला छ, सही कन्टेन्ट बन्नेवाला छ। ल अब अगाडि बढिरहेको छ, पानी परेछ कि दिउँसो पानी हामी आउँदा उता पनि परेको थियो।
आमा
काठमाडौँमा चाहिँ परेर चाहिँ त्यति धेरै, यहाँ चाहिँ ठुलो पानी परेर हिलो भएको छ। अब यहाँ दुई तिनवटा खोल्सो छ कि यहाँनिर, यहाँ पनि एउटा खोल्सो छ सानो। अब यो खोल्सोमा
अब यो बिस्तार लानु है, घाटाङ्रा यहाँबाट तल गइसकेको
के छ भन्ने कुराको कुरो हो, उक्लिँदैन
यस्तो गाह्रो हो र। बिस्तार जय बजरङ बली भन्नुपर्छ। कस्तो कस्तो खाल्टोबाट निस्किन्छ
होइन। त्योभन्दा पनि यहाँ टर्निङ पुग्दैन भन्थ्यो हौ हजुरबाले, पानीहरू हाल्नुपर्छ भन्थ्यो।
हो। ओ हो,
यहाँनिर
गयो
होइन पुग्छ, ठाउँ छ त,
खै त ठाउँ छ त,
यतिको चाहिँ अब त गइहाल्छ नि।
ल छ त ठाउँ।
त्यो अरे
के भन्नुभएको छ नि? खै जाँदै जाँदैन भने कहाँ
नजाओस् भनेर होला नि। आउँछ अङ्कल ल्याइदिन्छ अब यति सानोमा, यति जाऊ ल्याउँदैन त, अघि त्यत्रो खोला आउँदै ल्याएँ। र म चाहिँ होइन आइसक्यो खै र त्यहाँबाट केही क्या बुढा।
के अड्किनु है, आउँछ नि आउँदैन।
ए अङ्कल, कहाँ भयो? आएन, कहाँ गयो? कहाँ हाल्यो त? यतापट्टि च्याप्नु पर्दैन बुढा। अनि उता अनि यता पो च्याप्नु पर्छ त, कता च्याप्या त त्यो? त्यो बुढा मान्छे। अनि मैले अघि कहाँ च्यापेको थिएँ? यता च्यापेको थिइनँ। ल ल ल, ए उठाउ उठ्यो बुढा।
ए होइन, त्यहाँबाट उचाल्नुपर्छ। लगेर खोज्दा हाल्यो भने गहिरामा।
ल बल्ल बल्ल हाम्रो अङ्कलको गाडी रेस्क्यु गरियो होइन, ल्याएर लम्बा यहाँ खाल्टोमा हालेछन्।
यतिको हिलोमा
यत्रो ठाउँ यहाँ छ। हुन त फेरि यो बिचमा ढिस्को छ नि त, यो बिचमा हो बिचमा ढिस्को भएको हुनाले फेरि बिचमा तल छुन्छ च्याम्बर स्याम्बर भनेर।
होइन, यहाँ झिसो छ नि, यसो छल्ला खोजेँ मैले, यिनले पनि लागेन गाडी,
ल अब यता यता
उता जान्छ भित्तामा।
जान्छ कि अगाडि यति हिलोमा त, यति हिलोमा जान्छ, अलि भित्र च्यापेर उठ्यो उठ्यो, त्यो भाँड फालिदिनु
यिनले चलाउनु त तल पहिला ट्याक्सी चलाएको मान्छे हो। ए मेरो बोतल पाएछ,
छैन त,
ए होइन यो बोतल सकिएछ, ए पाइहाल्दैछ, पाइहाल्छ।
बुढाले कन्टेन्ट दिए, दह्रो कन्टेन्ट दिए।
नाटक नि
ल ल हेर्नु कसरी आउँछ अब गाडी।
सोते हाल्के छ।
गएर के हुँदैन ल,
आयो आयो, अब यता काट्यो यता काट्यो। ए ल यस्तो चाहिँ अब कटाउनलाई पनि
यिनले कटाउनु गरेको, यिनले गरेको
लगेर यस्ता खाल्टा हाल्छ नि त। अनि
ल अब खाइयो बियो हाल्यो नि।
म उता पनि अस्ति घर जाँदा पनि त्यही गरेको, सानो तिनवटा पुन्टे खाएर।
यता यता बत्ती देखाउनु पर्यो मेरो आमालाई, चितुवाले बाख्रा पथारो भएर
बाघ आउँछ त्यहाँ, बाघ अहिले
अहिले मान्छेको जल्ला गाडी चाहिँ
यिनले होइन, बियर खाएपछि त म आँखै नदेख्ने हो कि के हो के हो, लहर खाल्टो हालिदिनु त।
कति आउँछु भनाइ त लास्टै के
अनि
खाल्टोमा हाले होइन, तपाईँले
हो भने त्यस्तै बोली
दसैँ
त्यो
त्यस्तै बोल्छ। ए मिसाल आइज
दसैँ
बिचमा
यहाँ गाडी पस्छ के भन्दै
दसैँ दसैँ होइन दसैँ गएर डाँडो कटिसक्यो उसको ठुलो गाडी डाँडा कटिसक्यो, बोलाउनु पर्छ, वरिपरि चित्नुपर्छ, यहाँ आइज न यहाँ बोला भन्नुपर्छ। यस्तो यस्तो मान्छेहरू
तिनीहरूलाई लागेको छ दसैँ कसैमा भएको नौटङ्की।
दसैँ
र फेरि अब अगाडि बढिया छ। अब अझै अर्को खोल्सा एउटा आउन बाँकी नै छ। हाम्रो लड अल्टो आउँदैछ पछाडि। लड अल्टो अलिकति गाडी त फन फन नाच्छ हौ। अझै त्यो टुप्पामा पुग्नै बाँकी छ, हामी अझै बेसमै छौँ।
कस्तो ठाउँमा गएर बस्छ हो?
यो माटो अब दिउँसो पानी परेछ, पानी परेपछि ग्राभेल भएकोमा त खासै ट्र्याक्सन मिल्छ होइन, हिलो माटोमा चाहिँ अनि चिप्लिन्छ क्या। त्यो हुनाले गर्दाखेरि अब फेरि यतापट्टि फेरि पुरै तल खोल्सा छ, त्यो हुनाले त्यो ट्र्याक्सन नै हिँड्नुपर्छ, यसरी चिप्लिन्छ गाडी। अनि
डर लाग्यो भगवान्, यो जय बजरङ बजरङ बली छ नि यहाँ।
अब यहाँ ठाडै उकालो आउनु थालेपछि यहाँ त ओर्लिनै पर्छ एकजना भिडियो खिच्नलाई।
ओ बा, हो र सिधै जाने हो र?
सिधा गएर यस्तो
के भयो,
ए गरम थाल्यो।
बेला बेलामा के सुचल्छ के चढ्यो।
यही हो डेन्जर चाहिँ।
एउटा यस्तो माथि गयो भने सक्यो अहिले।
रोक रोक भने हो कि लाइट देख्दिनँ,
लाइट चाहिँ बन्द गरेर
बन्द गरे।
के छ बाटो,
अब यता छ,
खोइ खोइ खाल्डो जाने हो, ओर्लिने हो
के भने अङ्कलले?
एकचोटि हेर्नै पर्छ त।
बिस्तारै। हो ल्याउनु ल्याउनु सिधै। हो उकाल्नु उकाल्नु। हो पाउनु है मलाई, पाउनु। होइन किन हिँड्यो भने? कहाँ हिँड्यो भने? यो मान्छेलाई कस्तो होला भाइ? होइन डर लाग्दैन र? हेलो मान्छे लुई लुई हिँडे खा।
कहाँ हिँडिहाल्छ नि, भलक बनाउँदै गयो हुन्छ,
के मान्छे रहेछन् एक्लै यहाँ चितुवा बाघ के के आउँछ नि।
आउँदैन मान्छे यत्रो भठाको आउँदै आउँदैन। म हेक्टर बालिदिन्छु नि। अब
रोक्नु भन्छु झन् मान्छे। यसमा नि चितुवा आयो होला।
हामी सम्पर्क, हामी राम्रोसँग घर आयौँ,
ए ढिला भयो, लएर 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 गर्ला
ढिला भए पनि हामी राम्रोसँग घर आइपुगेका छौँ। अब आइपुगेको छैन है, अझै माथि छौँ, त्यहाँ हो, त्यहाँ माथि जाँदा टुप्पोमा पुग्नुपर्छ, तर हामी आइपुगेको छैन, तर आइपुग्यौँ।
लएर गर्लाम गर्लाम खाल्टोमा हाल्ने अनि
अब लगभग आइपुग्यौँ होइन। खाल्टोमा त हाल्ने त कस्तो, अब नदेखेपछि के गर्नु भने हर्रो बजाएको रहेछ। अब एकछिन यिनीहरू छोडेर त यिनीहरू रोएर इमोत छन् नि,
यिनलाई यहीँ छोड्दा जाउँ न, यिनीहरूले यी दुईटीलाई यहीँ छोडिदिउँ।
छोडिदियो भने त बाघले खान्छ यिनीहरूलाई।
र फाइनली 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 हेर्नु नि बाटो तल देखिन्छ बिपी राजमार्ग, बत्ती गाडीहरू गुडिरहेको देख्न सकिन्छ है। बिपी राजमार्ग यहाँ छ भने हामी यति माथि छौँ र घर यहाँ रहेको छ, टुप्पोमै रहेको छ। र बच्चाहरू सबैजना माथि गइसकेका छन्, अझ यो सामान लान बाँकी नै छ। र जे होस् एडभेन्चरस नै भयो भनौँ न, अलिकति अब रमाइलो नै भयो। तल पानी परेको हुनाले अब आज यसपालिको दसैँ हिले दसैँ नै भएको छ कि काठमाडौँ। हामी अब यो भिडियोमा हेरिहाल्नुभयो, हेटौँडाबाट काठमाडौँ आउँदाखेरि पनि पानी परिरहेको थियो। त्यसपछि आएर धेरै हेटौँडा काठमाडौँको त खासै भिडियो बनाइएन। र जे होस् रमाइलो रमाइलो नै भयो। र ठ्याक्कै 8 बजेर 10 मिनट गएको छ, ठ्याक्कै भनौँ न एक किसिमले भन्नुपर्दाखेरि 8 घन्टा घरबाट हिँडेर 8 घन्टा मा बल्ल अनि आफ्नो घर आइपुगेको छ। यो मूल घर त यही हो नि त, मूल घर आइपुगेको छ, मूल घर आइपुगेको छ।
थके लागेको छ, एडभेन्चर भएको छ होइन। यो भिडियो खासै लामो पनि भएन होला र अब एकछिन अझ केही हुनसक्छ भने कन्टेन्ट यो भिडियोमा हेर्न सक्नुहुन्छ। रमाइलो देखाउँछु पक्कै पनि। ए
यो हजुरबालाई लालमोहन खुवाएको
हो,
घबराइदिन्छ भन्छ नि बाउले।
अनि
मैले किन घबराउनु, खाने आफ्नो बाउलाई भन्नु दिइरहेको नातिले हेटौँडादेखि आएको यो
त
मान्छे गाडी खाल्दा परेको छ उसलाई भ्लग।
रात रात भलक बनाएर यहाँ कहाँदेखि कहाँदेखि हेटौँडादेखि आएको यो पहाड यो भदौरे ल्याम खाने रमाइलो गर्ने दसैँ यही हो हाम्रो दसैँ। मेटीहरू खसी खान्छन्, हामी लालमोहन खाने धेरै
के चाहियो तिमीलाई?
हो नि, हाम्रो यही हो, मिठाई सबै यही हो।
अझ हाम्रो त भेजिटेबल खाने हो नि त पर्ना मिले,
हो
भोलि अब केरा नि छ, साइलो छोराले ल्याएको केरा नि छ।
केरा स्याउ फलफुल यो हाम्रो बारी बेर खाँदैन, हामी
अनि
त्यही त।
पनि खाँदैनौँ नि।
कहाँ खाने?
2 बजी आएर यहाँबाट आएर यताबाट आयो, यो बाटो आएर यहाँ आएर यहाँ आएपछि यहाँ 7वटा बाख्रा थियो बग्लक पलक। आमा घाँस काटेर आउँदाखेरि त यहाँ त बाख्रा लडाइदिएको कि आमा रबासी भयो चित्त लडाएर गयो।
चितुवाले चितुवा देखिएन, चितुवाले लडायो गयो।
अनि बुवा सुतिरहनु थियो माथि, आमा घाँस काटेर आउँदाखेरि यहाँ बाख्रा लडिरहेको।
मान्छे देखायो भने त मान्छेलाई नि माथि
अनि यहाँ चाहिँ कस्तो भयो भने सबै म लगाएर मान्छे लगाएर खाएँ।
सबै गए,
अनि यहाँ चाहिँ दुईवटा छ, दुईवटा बाँकी छ, दुईवटा चाहिँ फुत्केर भागेको छ कि किलोबाट, यो किलोबाट भागेर उम्केर भागेर बारीको तल पुगेछ।
अब एउटा पनि छैनन् कि के दुईटा।
अनि यहाँ चाहिँ केही पनि छैन, यहाँ अहिले किलो जस्तै किलो जस्तै यहाँ रदहरू छ, यहाँ नै रदहरू छ।
ओहो
अहिले देखेर पहाड पानी पानी परिरहेको उयो खोल्छ आएको चितुवा केही छैन।
है, यो त डेन्जर
सर्लम आमा बाउ मर्दा त्यति रोयो नि, बाख्रा मर्दा त्यति रोयो, 7वटा बाख्रा मारिदियो।
डेन्जर डेन्जर ठाउँ यो। त्यस्तो दुःख गरेर चाहिँ त्यो
अनि सुई लगाएर दुईवटा बाख्रा छ त्यहाँ, उता दुईवटा बाँकी छ, सुई लगाएर छ। अनि
ए लु साग पनि खाने हो।
साग हाल्नु, साग
हाम्रो काका यहाँ गाडीलाई उचाल्ने र पछार्ने गरेर यहाँ ढिँडो खाँदै हुनुहुन्छ, खाल्टोमा लगाएर हाल्यो नि गाडी।
ल साग गाडी हाल्यो, साग हात गाउँ बस्छ है, म त खाने साग हेर्नु यहाँ
कति बारीमा
भाइ खाने हो,
एउटा के अरे त्यो के थियो नि, एउटा ल्याम ल्याम खाने हो,
ल्याम्लो खाने साग हो नि।
त्यसले भात खानु, तपाईँ ढुँडो खाने हो, ढुँडो र साग।
ए
त्यही अब खाना खाइन्छ। पानी परिरहेछ, अब भोलिको कार्यक्रम अलिकति गडबड गर्ला कि भन्ने लागिरहेछ। अब रातभरि के गर्छ हेरौँ, भोलि बिहानसम्म के अवस्था हुन्छ।
पर्दैन होला।
अलिअलि सिमसिम चाहिँ परिरहेछ।
यति यति
र ढिँडो नेपालीको राष्ट्रिय खाना,
नेपालीको
राष्ट्रिय खाना कति बनाएको के त्यो ढिँडो पनि। अनि
धेरै बनाएको होइन न, सबै
हजुरबा हजुरआमाको गाउँमा पुगेको छु भन्नु।
पुगेको
अब म चाहिँ अब ढिँडो
होइन, भात खान्छु।
भन्नु होइन, भात खान्छु। ढिँडो पनि मनपर्छ, मन पर्न चाहिँ, तर अब खासै पच्दैन क्या मेरो पेटलाई।
खोइ के पर्नु हो तिमीलाई?
भिडियो तोरीको साग।
के साग हो? ओहो,
खोर्सानी खाने हो बाबु? अचार खाने हो?
खुर्सानी बजार
खोर्सानीको अचार होइन, मुहीबाट ल्याएको अचार कहाँ ल्याएको?
ए ल्याउनु न। हेर यहाँ, आमामामामामा बन्द भइसक्यो, किनभने अब स्लिपिङ मोडमा गइसक्यो नि त होइन। पानी परेको छ, हुरी बतास चलेको छ। आमामामा हेर दसैँको बेलामा चैत वैशाखको जस्तो बेला भएको छ है। भयङ्कर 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 रूप ल्याएको छ यार। हुन त अब यो हावाहुरी चलेको त पानी त कम गर्छ कि, तर पानी पनि परिरहेछ कि। यस्तो डेन्जर बाटोबाट आइरहेछ र खाना खाएर सुत्न लागेको। यस्तो छ अवस्था, यस्तो छ अवस्था। डेन्जर चाहिँ नि मजा आइरहेको छ क्या। यस्तो चाहिँ दसैँको समयमा होइन। यसपालि आमामामा हेर हावा चलेको हेर्नु नि यहाँ, ए पुरै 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 रुख चलाएको छ, हल्लाएको छ, हल्लाएको छ। अनि त्यसपछि आएर हजुरबाको तल यहाँ स्याहार सुसार भइरहेछ, किनभने अब हजुरबाको अब भनौँ न त्यस्तै त्यस्तै अब हुन त अब अझै अर्को वर्ष अर्को वर्ष अर्को वर्ष पनि दसैँ मनाउन पाऊँ भन्ने अब हाम्रो इच्छा हो होइन। तर अब यो भौतिक शरीर त्यो अनुसारको चाहिँ नि उहाँको रियाक्सन त्यस्तै अनुसारको भइरहेछ। Let's hope. र अनि अब यो दसैँ अब भोलि, आज अष्टमी भयो, आजको यो भिडियो जुन भनौँ न अब हेर्दै आइरहनु भएको छ, अब यो भिडियोलाई म सायद भोलि हामी माथि देवीथान जान सक्छौँ कि सक्दैनौँ भन्ने पनि यहाँ च्यालेन्जिङ छ क्या, किनभने यस्तो पानी परेपछि बाटो हेरिहाल्नु भयो हजुरहरूले होइन, त्यस्तै बाटोलाई पार गर्दै गर्दै हामी माथि जानुपर्ने हुन्छ, अझै डाँडामा। त्यो हुनाले गर्दाखेरि let's hope भोलि यो भिडियो कन्टिन्यू सायद माथि होस् भन्ने होइन नि। यस्तो सही चिसो भएको छ क्या, गर्मी यस्तो लास्टै गर्मी भएको थियो हेटौँडामा, यहाँ चाहिँ जाडो जाडो महसुस भएको छ, यो पानी परेर हुरी बतास हावा चलेर सही आनन्द आएको छ सही।
The next day.
यो दृश्य हेर्नु न कस्तो आहा लोभ लाग्दो छ र हिमालय रेन्ज छ क्या यहाँ हेर्नु न। अब यहाँबाट त मेरो आँखाले जस्तो देख्न सकिएको छ, क्यामेराले देखाउन सकेको छैन है। र हेर्नु न यही गाउँघरको यो बिहानी आनन्द र यी चराचुरुङ्गीहरूको आवाज होइन, अनि एकदमै एकदमै चाहिँ नि यो मनमोहक छ क्या। र यो भनौँ न यहाँ चाहिँ भर्खर भर्खरै 10-15 दिन अगाडि क्या, जुन बेला म हुम्लातिर थिएँ त्यो बेला चाहिँ यो जस्तै अब यहाँ चितुवाको डर छ क्या, चितुवा आउँछन् होइन, चितुवा आएर यहाँ लगभग 7वटा कि कतिवटा हिजो अङ्कलले भन्दै हुनुहुन्थ्यो बाख्रा यहाँबाट लिएर गएछ, दुईवटा चाहिँ यहाँबाट भाग्न सफल भएछ र घरभित्र गएर लुकेछ, अरू 7वटालाई यहाँ रकातम्मै बनाएर चाहिँ नि सिद्ध्याएछ। औषधि एउटा के फालेर छ, एक्सपायर भएर फाले होला। त्यस्तो चाहिँ रहन्छ भने यो गाउँघरको डाँडाकाँडा होइन, गाउँघरको आनन्द एकदमै के, यहाँको स्वच्छ वातावरण एकदम आनन्द छ एकदमै। चराचुरुङ्गीहरूको चुचु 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 चुचा चुचु चु होइन, अनि यो अब गफ गरे होला नि त को आयो नयाँ मान्छे भनेर होइन, त्यो चाहिँ हामीले पाउँछौँ पक्कै पनि। र हेरौँ यहाँ यस्तो यहाँ चाहिँ यो सब्जीहरू यो के हो, यो बोडी हो कि जस्तो लाग्छ मलाई है, कन्फ्युज छु म यो के को बोटो भनेर। यहाँ काउली मस्तले यहाँ फल्या छ है होइन, र यसरी भिड छ कि एकदमै। यसरी यहाँ चाहिँ ठाडैमाथि चाहिँ नि घर रहेको छ र यहाँबाट ठाडै ओह्रालो छ तल बिबी राजमार्ग। र यो भ्यू, यो दृश्य लोभलाग्दो दृश्य छ कि। र यो भनौँ न my driving scares me too भनेको थिएँ नि मैले, देखाएको थिएँ नि हिजो आउँदै गर्दाखेरि। यहाँ चार्जर लिन आएको थिएँ कि म ब्यागहरू यो माथि लाने रातिको समयमा यो बोकेर हिँड्ने आँटै आएन हौ, आफ्नो एउटा एउटा लुगा झिकेर लगियो, बच्चाहरूले लगे, यो चार्जिङ गर्नु पऱ्यो कि गएर लक गरिदिनु पऱ्यो अब। र गाह्रो छ हौ यो मोबाइल पनि। र भनौँ न अब यो त अब दसैँ पछि धेरै पछि हेर्नु भएको छ, तिनीहरूले गर्दाखेरि यसलाई अब यो भिडियो चाहिँ दसैँ स्पेसल हुनेवाला छ, तर कन्टेन्ट र टाइटल चाहिँ अब अर्कै हुनेवाला छ होइन। हजुरहरूले हेरिरहनु भएको छ यो भिडियोमा र आशा गर्छु मन पराइरहनु भएको छ होला भन्ने। र सूर्यनारायणलाई दर्शन प्रणाम गरिदिउँ सबैजनाले। काका भतिजी यहाँ दुध लिनुलाई काम चिरिक्क चर्क्या छ अनि एक्सर्साइज गरिरहेको छ होइन त।
हामी मर्निङ वाक जस्तो नि भयो,
अनि बेलुका खाल्डोमा हालियो गाडी,
गाडी लोड हालिहाल्यो नि, खाल्टामा हालेर बल्ल बल्ल घर पुगेन कि नपुगेन जस्तो भयो हिजो त। आज यस्तो मजाले घाम लागेर पसिना आइरहेको छ।
पानी परेर दिक्क बनाइसक्यो, पछि हावाले हराइदियो कि, हावाले हराइदियो।
अब राति पानी परेर देख्दा त अब भोलि त गइँदैन होला जस्तो, काठमाडौँ जस्तो जस्तो लागिरहेको
ए भने यो चाहिँ अहिले चाहिँ घाम लागेको छ, ल ठिक छ। अब
रमाइलो रमाइलो छ ल अहिले
भोलिसम्म यतिकै घाम लाग्यो भने ठिक्क हुन्छ हामीलाई होइन, सबैलाई।
एकदम रमाइलो हुन्छ ल,
अब दसैँमा अब हिँड्नुपर्छ होइन, डाँडा काँडा
सबैलाई रमाइलो होस्, पानी नपर्दोस्, 2 दिन 3 दिन आफ्नो ठाउँमा पुग्छन्, गन्तव्यसम्म जान पाओस्।
त्यही भने स्यास्या भयो, स्यास्या भयो। यहाँ हेरौँ न, यस्तो हिमाली रेन्ज देखिन्छ यहाँबाट, सही हिमाली रेन्ज देखिन्छ क्या यहाँबाट। बिहान पनि देखाएको थिएँ, तर बिहान अलिअलि घाम नभएको भएर अझ नि बादलले चाहिँ छेकिरहेको छ होइन। र अब हाम्रो माथि देवीथान जाने कार्यक्रम भइरहेछ। अब चिया एक कप पिएर अनि हामी फेरि एडभेन्चर राइड गर्दै अनि माथि जान्छौँ। र यो भिडियो लामो हुनसक्छ होइन, पुरै सिरिज यो एउटा दुइटा गरेर हाल्दिनँ, एउटा डिफ्रेन्ट किसिमको हजुरलाई यो कन्टेन्ट डिफ्रेन्ट किसिमको के एउटा चाहिँ दसैँको बेलाको भए तापनि दसैँको हिसाबले आउँदैन, किनभने यो भिडियो दसैँमा आउँदैन, दसैँबाट धेरै पछि आउँछ। त्यो हुनाले गर्दाखेरि यो त्यही किसिमको एउटा चाहिँ कन्टेन्ट आउँछ भनेदेखि यो डाँडा काँडा यसरी हेरिदिउँ नि त।
हजुर नक्कलीहरू कहाँ जान लाग्नु?
तिमीहरूलाई पछाडि सबिना पछाडि
त्यो यहाँ भएन, यताबाट चल,
त्यो अरू त्यहाँ मिसिनले
यहाँ मस्तले अटिन्छ, सिटै छ त्यहाँ।
स्टार्ट नभइकन हुँदैन क्या।
सार्न भने
ल ठिक छ नि त, ल लगाइदिउँ।
त्यहाँ हात यहाँ
हुन्छ।
हात उता गर्छ,
राखेर क्या आमाले हात फेरि यसरी राखेर।
के गर्नु के लाग्छ र।
कतिवटा हो भन्छ, एउटै हो कि यत्रो
ल तपाईँ फोटो खिचेर बस्नु, हामी गयौँ।
खुलै राख्नुपर्छ कि गर्मी भएको
अब त आमा बसिहाल्यो भने
आइयाको कस्तो फ्लेक्सिबल ठाउँ रहेछ नि त।
यस्तो छ अवस्था, यहाँ खाल्टो छ क्या, यहाँ खाल्टो छ, अनि यता अब च्याप्नुपर्छ, यता पनि ढिस्को छ क्या फेरि, त्यो हुनाले अलिकति गाह्रो छ।
अप्ठ्यारो छ है, भित्र टेका लाउनु पर्छ।
हेरौँ नि हरियाली हरियो मकै, दसैँमा पनि मकै फुल्या र यहाँ यत्रो खाल्टो छ फेरि, यहाँ
हजुर हुनुहुन्न थियो होला।
हाम्रै दाजुभाइ हो नि यिनीहरू।
हाम्रो
यत्रो खाल्टा छन् यहाँ।
पुरा आउने कि
अरूभन्दा नि मान्छे लोड धेरै छन्, अनि लचक
त्यसले पछाडिको भागमा छोड्न सक्ने अवस्था हुन्छ, बिस्तारै बिस्तारै हाल्नुपर्छ, त्यति गरी छोएन
लचक लचक गर्छ, अनि डाङडाङ्ग छुन्छ फेरि, अनि मुटु चसक्क हुन्छ फेरि।
चसक्क हुन्छ।
बुढा हेर बुढा, हजुरआमाको हात च्याप्दिएर।
त
अब अगाडि बढिँदैछ यत्र जनता बोकेर।
बिता राख्नु खोजेको
जनता
पजेरोको 7 सिटरको बल्ल युज भएको, 7 सिटर अब दुईटाको एउटा गुणना गरौँ, 7 सिटर ठ्याक्कै युज भएको।
चिया दिन्छ
पछाडि देखाइदिनु
यस्तो छ।
जनताहरू,
पछाडि हाम्रो जनताहरू चाहिँ यसरी छन्, पब्लिकहरू डिकी छ, डिकी भरिया छ।
बाटो यस्तो छ अगाडि,
बाटोको अवस्था यहाँ नाजुक छ है। ए ल हाल्यो क्या हाल्यो, ए हाल्यो। त्यहाँ घाँसी दिदी पनि मोबाइलमा फोन गर्दैछिन्।
बाटोको अवस्था यस्तो छ है।
बाटोको अवस्था यो छ, नाजुक छ नि।
चप्पल लाछ
अब हामी यो पहाड, हामी यहाँबाट 6 किलोमिटर त्यहाँ भन्ने ठाउँ देवीथान 6 किलोमिटर छ। 6 किलोमिटर कच्ची बाटो जाँदैछौँ हामी रफ्तारमा, 6 किलोमिटर। ओइ
पत्रिका पुगेन
उताबाट गाडी आयो भने चाहिँ अर्को तनाव हुन्छ फेरि।
यो नि धक्क
तर भइहाल्छ नि। आयो हाम्रो एउटा अब्दुल भन्नेको आउँछ। यो यस्तो बाटोमा हाम्रो यहाँ
अगाडि हेर्नु, अगाडि टर्निङ हेर्नु यहाँ।
यस्तो यस्तो गाडी कता घुमाएको हो भन्ने थाहा छैन, प्लेन हो कि के हो, यस्तो हालत छ। बाटोको अवस्था यस्तो नाजुक अवस्थाको बाटो छ।
अब आउँदाखेरि हिँडाइदिउँला।
हामी यस्तो बाटोमा पनि हामी
डाँडामा आइरहेको छ र ह्यान्डसम बुढा हेर्नु यहाँ, ह्यान्डसम बुढा, ब्याकग्राउन्ड त्यस्तै चाहिँ सुन्दर।
हाँसिबाट
र यहाँ साइड दिनु परेको छ यहाँ यत्रो ट्रक।
एकदम गाडी आएछ।
आज देवीथान जाने साइड पुग्छ। ल ल ल ल ल ल यस्तो यस्तो छ है। यहाँबाट तल हेर्नु नि, ड्रोन सट लिन पाए कति सही आउँथ्यो है। यहाँ ड्रोन लिनुपर्छ अब पख्नु चाँडै नै। तर अब यहाँ माथिबाट खिचेपछि त ड्रोन सट सरी भइहाल्यो नि। हेरौँ न,
यो चाहिँ रोसी है, जुन देखिएको चाहिँ रोसी। अस्ति 11 गतेको पुरा जाम।
हेरौँ न यहाँ, आहा ल यस्तो भ्यू देख्न पाइन्छ गाइस, कहाँ आउनु त, कहीँ पाइँदैन।
किनेरै पाइँदैन।
एक्सप्लोरर नेपालीको च्यानलमा पाइन्छ। अब उडेर पनि देखाउनुपर्छ पख्नु, अब पख्नु, अब बिस्तारै अब ड्रोन लिन्छु अब म। तर यहाँबाट हेरौँ न, कहाँ तलबाट हामी कहाँ माथि आइसक्यौँ र बाटो एडभेन्चर छँदैछ होइन। र यो पजेरो बुढो 21 वर्ष पुरानो बुढो हिँडेको छ मस्तले।
अङ्कल भन्नु न बुढो छ यो अङ्कल भनेर बुढो छ गाडी। कसलाई गर्ने कुरै नबुझेको त त्यहाँ होइन, त्यहाँको ल्याउने रुवा लाग्ला कि भनेर।
पानी खाने
खानपान त खानपान नै हो।
हुन त मूलको पानी फेरि डाइरेक्ट खाँदा अलि सुहाउँदैन कि भनेर
गाडी खाँदाखेरि हामी नुहाइसक्यो के,
हामीले नुहाएर आएको। र यी हाम्रो देवीथान यहाँको हाइट कति रहेछ पाउन त म हेरेर अनि भनिहाल्छु।
हामी नुहाएर आएको नि, हामी म त्यो दौडेर गएर दुईवटा बोतल ल्याउँछु नि त पानी।
ए हामी टक्क यो हाइटमा आएका छौँ, तर यो हाइट धेरै रहन्छ यहाँ मोबाइलमा हेर्दाखेरि।
फोटो खिच्दै के
यहाँको एलिभेसन भनेको जम्मा 1390 1400 मिटरको समुद्र लेभलबाट हामी माथि टपमा छौँ। र हेरौँ न यो तल यो रोसी खोला हो नि त अङ्कल, यो रोसी खोला यहाँ यही रोसी खोलाले हो बिगार्ने हाम्रो यो बिपी राजमार्ग अन्तर्गतको खुर्कोटमा पोहोर पुरै बगाएको भनेको।
होइन, रसीको ल
यसपालि त पानी नै छैन हेर्नु, पोहोर यही समयमा पोहोर कति धेरै चाहिँ खोला थियो, अहिले छैन।
उज्यालोमा हेर्नुपर्छ।
र देवीथान हाम्रै बलि चढाउने ठाउँ यता भनेको छ, टपमा यो रहेको छ भने बिच यहाँ रहेको छ।
उज्यालो खोलाको छोटो खोला आउँछ।
हाम्रो देवी माताकोलाई साक्षी राखेर यहाँ पनि आज अब नवमीको दिन तल गएर त पूजा गरिन्छ नि, अङ्कलले अब त्यो पूजाको सामग्रीहरू तल नै ल्याउनु भएको छ। र दुईवटा गाडी भनौँ न, दुईवटा लड अल्टो र यसलाई पनि तल गएर पूजा गरिन्छ। तर अब यहाँ आएको बेलामा यहाँबाट माताजीको प्रसाद चाहिँ नै चढाएर अनि गरियो भने यो भ्यू र गर्मी लास्टै छ कि यो अब भनौँ त्यति हाइटमा छैन भनौँ न, त्यति अल्टिट्युडमा छैन नि त, 1400को हाइटमा र घाम चर्को यो असोजको घाम लागि नै हाल्छ पक्कै पनि। र अब यहाँबाट हामी फेरि कन्टिन्यू तल धेरै दृश्य अलि राम्रो राम्रो दृश्यहरू देखाउँदै अनि फेरि तल हामी गएर पिङ खेल्नुपर्छ आज दसैँको रमाइलो।
200-400 रुपियाँ खर्च गर्यो, गऱ्यो भयो त, अरू बेसी गरिन्न।
हो त, मैले त्यही भने कमाउने गर्ने हो क्या, हाम्रो कमाइ छैन कहाँ
बुढो भएको खुँडे भएको ठाउँ गर्नु परिहाल्यो।
यो तल चाहिँ हाम्रो गाउँ।
के भन्नु है?
म को छ र म किन बाँच्नु दाजु?
आबे
आउँछु चौताराबाट।
चौतारा बस्यो भने त डाकालाई
ल ल ल ड्याडी यहाँ उल्का छ लाइज।
स्टार्ट।
त्यस्तो भन्दैछ मलाई पुरै माया गर्छ।
फेरि रुन लाग्नु हो अङ्कल।
आँसु त भिस्लाउनु पर्छ पलाएर काका मरे बेला भिस्लाएको
ठ्याक्कै
आमा
आँसु नआउनु भएर
गरेर फुटेकै बानी लगाइछ।
चेपारो
चेपाएर भन्ने रुनी खाएपछि
नकराउन रुइछन् भयो
मरे नि आँसु निकाल्न सक्यो तिमीलाई म यो अङ्कललाई आँसु निकाल्न सक्यो।
हो र?
काका मरे
यसले सुन्नु मलाई भन्यो के मलाई कति भन्यो है, सपोर्ट गर्छ
ए नकराउनु त आमा
त्यो झन्डुबाम भन्ने हुन्छ नि, हो त्यो आँखाभरि लगाएको आँसु नआउने भएर त्यो काका मरे बेला पल्लाएर
आन्टीको सपोर्ट गर्छ। रोइरहेको छु नि, मनले रोछ नि, आँसु नआए पनि त पैसामा पूजा गर्नु।
त्यो मन रोएको कसले देख्छ? मेरो आँसु झरेर देखाउनु त।
काका मर्दा
तिमी नकराउनु मलाई। ए धुवाकोट ए माधव काका
अटो त जाँदैन। नाति पनि त्यहाँ अटो धुँदै के ट्याक्सी धुँदै
ए 25 किलो भन्दै थियो त्यो
कहाँ?
25 किलो
त्यस्तो बाटोमा नि आउँदो रहेछ यो अटो त।
आज आएको, त्यसको 5 खान जाने टिप्थ्यो नि त्यो आज आएको हामी त हिजै आएको नि।
अटो कहाँ कहाँ जान्छ अब? अटो भन्दा अटो
ल
बिस्तारै आए।
ल ल
हजुर
यो पुन्टे पनि आउँदो रहेछ
आउँछ नि
आउँदैन यहाँ सबैजना
कहाँ जाने रे यो?
पुन्टेले गर्नुपर्छ नि काम।
मन्दिर माथि।
देवी थान भन्ने रिजर्भ भएको त्यो जानु पऱ्यो, भगवान् टिपेर हाल्छ।
ए
तनास तनास
दुई तिन दिन नमाज है।
मलाई मलाई हाल्ने मलाई प्रेसर तातो
कति भयो ल भन, म तिर्छु, नभए म एटिएम कार्ड सिराएर पनि तिर्छु भनेर फुर्ती गर्ने त तिर्नु
भन्ने धाक त लाउनु पऱ्यो नि त। टाउको हात चन्द्रशेखर नाति धाक लाउनु
आच्छे
हो
पैसा नभए धाक लाउँछ नि।
एउटा गोर्खा झर्छ र स्याहार त तिर्छ नि, तिरिहाल्छ नि।
कति एटिएम गर्छ पैसा नभए डक्टरले सोध मान्छे कति कुटी गरेर भन्छ डक्टरले।
बाह्र गर्छ गर्दैन हेर्नु त,
अलिकति माथि गर्नु पर्दैन, अलिक ब्याक गर्नु,
कर्छ जानु
बिस्तारै धेरै दिन अङ्कल पुर्न
ए कर्छ हिँड्ने
ब्याक गर्नु न थोरै
गर्ने हो।
छिर्छ भने बिहा गर्नु पर्दैन, हिँड्न।
पर्दैन, ब्याक गर्नु
ए झऱ्यो भने बिहेर्छु म।
कतिजनालाई बिहे गर्नुहुन्छ तपाईँ?
नभन्नु है अङ्कल जस्तो छ।
बाबु
जान्छ बिस्तारै गर
ब्याग थोरै थोरै
जान्छ गाडी चाहिँ फेरि म बिहेर्छु सबैको सम्पत्ति म बिहेर्छु भने
है नभन्दैछ। अब बिहा गर्ने भन्नुहुन्छ सबै घाइते हुँदैन।
उकालो गाडी ढोके खोल्दै यहाँ फरक
चिसो भए अलिक मिठो हुन्थ्यो त्यो तातो।
त्यो लगाएर मार्छ के?
अझै
किन गरेको होला?
बिस्तार जानु पर्यो नि त।
रोक्यो।